तपाईहरुलाई थाहा छ, हाम्रो पार्टीका बारेमा केही मानिसहरूले नकारात्मक टिप्पणीहरू गरिरहेका छन्। कसै कसैले यो पार्टीको भविष्य छैन भन्छन्, कसै कसैले यो पार्टी चल्दैन भन्छन्। यस्ता भन्नेहरू विभिन्न कालखण्डमा देखा पर्ने गर्दछ। सबै मान्छेमा उत्तिकै विश्वास हुँदैन, सबै मान्छेमा त्यतिकै आत्मविश्वास पनि हुँदैन। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु, 2062 सालमा तत्कालीन नेकपा एमाले राजतन्त्रलाई ढाल्ने निर्णय गर्यो। गणतन्त्रको नीतिमा अगाडि बढ्नुपर्छ भन्ने निर्णय गर्दै थियो। त्यहीभित्र बसेका केही मान्छेहरूले यो असम्भव छ भनिरहेका थिए, यो पार लाग्दैन भनिरहेका थिए र बाहिर गएर भाषण पनि गरे। जसरी बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, त्यसै गरी आन्दोलन गरेर राजालाई ढाल्न सकिँदैन। हामीले त्यो चुनौती स्वीकार गर्यौं र हामीले भन्यौं, हेर्दै जानुहोस्, तपाई विरोध गर्दै रहनुहोस्, हामी राजतन्त्रलाई ढाली छाड्छौँ। म सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु बुटवलका ती क्रान्तिकारी जनतालाई, जहाँ हामीले पहिलो आमसभा गरेका थियौँ। झन्डै 1 लाखभन्दा बढी, अझै 1 लाखभन्दा बढी जनताको त्यहाँ सहभागिता भएको त्यो बुटवलको सभाले सिङ्गो देशमा तरङ्ग ल्यायो, अरू पार्टीको हामीप्रतिको विश्वास बढायो, जनतामा राजा ढाल्नुपर्छ भन्ने भावना जगायो र सिङ्गो देशमा नै त्यसले सुनामी सृष्टि गर्यो। त्यसो हुनाले भन्ने गरिन्छ, nothing is impossible in the world, nothing is impossible in the world if you dare to scale the height. यदि तपाईँ सगरमाथाको चुचुरोमा पुग्ने सङ्कल्प गर्नुहुन्छ भने तपाईँ पुगी छाड्नुहुन्छ। हिम्मत नभएकाहरूले बाटो छोड्नुपर्छ, आँट नभएकाहरूले मैदान खाली गर्नुपर्छ। किन कातर मान्छेको कुनै काम छैन, हिम्मत हारा मान्छेको कुनै काम छैन। यो पार्टी हिम्मत भएका मान्छेको पार्टी हो। त्यस हुनाले कातरहरूलाई, पार्टीलाई बर्बाद पार्नेहरूलाई, पार्टीभित्र अन्तर्घात गर्नेहरूलाई हामी सबैले चिन्नु पर्दछ र त्यस्तालाई साथ दिनेहरू, त्यस्तालाई प्रोत्साहन दिनेहरू, त्यस्ताको पुच्छर समातेर हिँड्नेहरू को को छन् त्यो पनि पत्ता लगाउनु पर्छ। हामी हिम्मतका साथ अगाडि बढौँ। हाम्रो पार्टी एउटा क्रान्तिकारी पार्टी हो, विद्रोहबाट स्थापित भएको पार्टी हो। क्रान्तिकारी उद्देश्य लिएर समाजको परिवर्तन गर्ने, रूपान्तरण गर्ने लक्ष्य साथमा लिएर अगाडि बढिरहेको पार्टी हो। त्यसो हुनाले यो पार्टीमा तपाईहरु जस्ता युवाहरू, तपाईहरु जस्ता जाँगरिला व्यक्तिहरूले ठुलो भूमिका खेल्न सक्नुहुन्छ। म सम्झिरहेको छु त्यो दिन जतिखेर म कलेजमा पढ्न गएको थिएँ, कसरी एउटा उमङ्ग थियो, एउटा उत्साह थियो र त्यतिखेर विद्यार्थीको बिचमा हामी लोकप्रिय पनि भएका थियौँ। विद्यार्थीको चुनावमा जितेर पनि प्रतिनिधि भएर अहिले स्वव्यू भन्ने छ, त्यसको विधानको मस्यौदा हामीले गरेका थियौँ। विधान मस्यौदा गरेर स्वतन्त्र विद्यार्थी युनियनलाई वैधानिकता दिलाउने कामको सुरुवात हामीले गरेका थियौँ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले अस्ति के भएछ भने धनुषामा त्यो विशाल जनसागर त्यहाँ उत्रिएको थियो। गाउँ गाउँबाट मानिस आएका थिए। 38 डिग्री सेन्टिग्रेड त्यति चर्को गर्मीको बिचमा कुनै बेला पनि पानी पर्ने, आँधी हुरी आउने त्यो अवस्थामा पनि जसरी जनताको त्यहाँ उपस्थिति देखियो, धनुषामा मात्रै होइन, मधेस प्रदेशमा मात्रै होइन, त्यहाँको समाचारले सिँगै देशभरि हाम्रो पार्टी पङ्क्तिलाई त उत्साहित गर्यो नै, अरू पार्टीकाले पनि मलाई फोन गरेर भने बधाई छ तपाईँलाई, बधाई छ तपाईँको पार्टीका कार्यकर्ता र नेताहरूलाई। त्यस हुनाले एउटा भनाइ छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यस हुनाले फुलको आँखाले जसले देख्छन् उनले सबैतिर मगमग बासना महसुस गर्छन्, काँडाको आँखाले देख्नेहरूलाई थुक्न र भोमिट गर्न मात्रै आउँछ। कुरा बुझ्नु कि बुझ्नु भएन, सङ्केतले मात्रै भनेको बुझ्नु होला, ठिक छ। त्यस ठाउँमा हाम्रो रामचन्द्र झाजीले भाषण गर्दै भन्नुभयो, अलिक त तपाईँले यो कुरा गरिदिए हुन्थ्यो नि, अहिले तपाईँका विरुद्धमा भएको षड्यन्त्रपूर्ण योजनाको बारेमा तपाईँलाई समाप्त पार्नका लागि, प्रतिशोध साध्नका लागि चलाइएको मुद्दाको बारेमा। अनि मैले भने मलाई अदालतमाथि विश्वास छ, मलाई न्यायको जित हुन्छ भन्ने कुरामा विश्वास छ, मलाई सत्यको जित हुन्छ भन्ने कुरामा विश्वास छ। तर जहाँसम्म चुनौती दिने मानिसहरूको सवाल छ त्यसको बारेमा म एउटै कुरा भन्छु, सुन्नुहोस् है ध्यान दिएर। सरफरोशी की तमन्ना, सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखता हूँ जोर कितना, देखता हूँ जोर कितना बाजुए कातिल में है। त्यो बेलामा भारतको स्वतन्त्रता सङ्ग्रामको बेलामा यो अत्यन्तै लोकप्रिय उक्ति थियो। स्वतन्त्रता सङ्ग्रामको बेलामा योद्धाहरू, क्रान्तिकारी योद्धाहरू के भन्थे भने सरफरोशी, सर कटाउन पनि म तयार छु, सरफरोशी की तमन्ना अब हमारे दिल में है। अब म त्यो देख्छु, त्यो हत्याराहरू, त्यो अपराधीहरूको पाखुरामा कति दम छ। त्यस्तै त्यसो हुनाले भनियो पछाडि, सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखता हूँ जोर कितना बाजुए कातिल में है। जनता उत्साहित भए, कार्यकर्ता उत्साहित भए र मैले त्यसको व्याख्या गरिनँ, किनभने मेरो एउटा मान्यता छ, नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु। त्यस हुनाले मैले भन्ने गरेको छु, म अनुचित कुराको कहिले पनि पक्षमा रहन्न। म जहिले पनि अनुशासनको नियमको पालना गर्ने, जहिले विधिको पनि पालना गर्ने, जहिले पनि प्रक्रियालाई सम्मान गर्ने, राम्रो संस्कृति र संस्कारमा जोड दिने, कहिले पनि बदलाको भावनाबाट नहिँड्ने, सकेसम्म सबैलाई समेटेर लाने त्यस्तो सोच भएको म मान्छे हुँ।
अनि मलाई भन्छन्, तपाईँ मान्छे चिन्नुहुन्न, तपाईँ जसलाई उकास्नुहुन्छ, जसलाई पद दिनुहुन्छ, त्यही मान्छेले तपाईँलाई नोक्सानी गर्ने गरेका छ। यो संसारै त्यस्तै छ होला। त्यस हुनाले केही छैन, जीवनमा यस्ता चुनौतीहरू आइरहन्छन्। यी चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले संसार यो चुनौती यहाँ मात्रै छैन, संसारमा चुनौती छ। तपाईँ अलिकता समाचार हेर्नुहोस्, टेलिभिजन हेर्नुहोस्, गाजामा के भइरहेको छ, त्यहाँका जनताको कस्तो बिजोग भइरहेको छ। इरानमा तपाईँ देख्नुहोस्, इजरायलले कस्तो किसिमको अत्यन्तै निन्दनीय नीति लिएको छ। अमेरिकाका अहिलेका राष्ट्रपतिले कसरी कदम चालिरहेका छन्। यी सबै कुराहरूको बारेमा तपाईँले कतिको हेक्का राख्नु भएको छ? यो भनेको एउटा शक्तिशाली राष्ट्रले गर्ने कुरा होइन। एउटा जिम्मेवार राष्ट्रले यस्तो नीति अपनाउनु हुँदैन। उसले विश्व शान्तिको निम्ति काम गर्नुपर्छ, मानव अधिकारको पक्षमा उभिनुपर्छ र बिजोग र बेहाल अवस्थामा भएका जनताको पक्षमा देखा पर्न सक्नुपर्छ। अहिलेको युवा पुस्तालाई कसरी सुशिक्षित गर्ने, कसरी उनीहरूलाई योग्य सक्षम बनाउने, रोजगारी कसरी बढाउने, जनताको जीवनलाई कसरी सुखी बनाउने, यस कुरामा ध्यान दिनुपर्नेमा संयुक्त राष्ट्रसङ्घका मान्यताहरूलाई उल्लङ्घन गरेर स्वतन्त्र राष्ट्रहरूमाथि आक्रमण गर्ने अनि आक्रामकहरूलाई प्रोत्साहन दिने, हतियारको बिक्री गरेर मुनाफा कमाउने र जनताको जीवनसँग खेलवाड गर्ने यस्ता कुराहरू भइरहेका छन्। तर के गर्नुहुन्छ, संसारमा हिटलरहरू पनि जन्मिन्छन्, मुसोलिनीहरू पनि जन्मिन्छन्। हिटलर र मुसोलिनीलाई लाख सम्झाउँदा पनि पार लागेन। मर्ने बेलामा के भयो, हिटलरको पछि एकजना मान्छे गएनन्, त्यो आफै सुरुङमा लुकेर बस्यो, आत्महत्या गर्यो। उसको निम्ति आँसु बगाउने एकजना मान्छे भएन। त्यस्ता हिटलरहरू, त्यस्ता तानाशाहहरू अहिले पनि दुनियाँका विभिन्न देशहरूमा देखा पर्न थालेका छन्। राज्य सबै कब्जा गर्ने, सत्ताको दुरुपयोग गर्ने, आफ्ना विरोधीहरू को छन् भनेर एक एकसँग बदला लिने र उनीहरूलाई कसरी हुन्छ समाप्त पार्ने, यस्तै सोच राखेर चल्ने काम गरिरहेका छन्। यस्ता तत्त्वहरूको एक दिन नाश हुन्छ, यो विश्वास राख्नुपर्छ। त्यस हुनाले भन्ने गरिएको छ, सत्यमेव जयते, सत्यको जित हुन्छ भनेर यत्तिकै भनिएको छैन। त्यस हुनाले अहिले विश्वमा निकै जटिलताहरू देखा पर्न थालेका छन्। क्यानाडालाई अमेरिकाको 51औं प्रान्तको रूपमा कब्जा गर्ने सोच पनि नआएको होइन। मेक्सिको सिमानामा पर्खाल खडा गर्ने कुरा यत्तिकै आएको होइन। पनामा नहरलाई आफू कब्जामा लिने कुरा यत्तिकै आएको छैन। ग्रिनल्यान्डलाई अमेरिकामा गाभ्ने कुरा यत्तिकै आएको छैन। त्यति मात्रै होइन, आफ्नो व्यापारको फाइदाका लागि अरू देशलाई 145% भन्सार शुल्क लगाइदिने, 145, 145% अनि कमजोरहरू त भाग्लान्। चुनौतीको सामना गर्नेले पनि काउन्टर उनीहरूले ट्याक्स लगाइदिए। चीनले नै 100 धेरै त लगाएन, तर 125% लगायो। 125% लगाउने बित्तिकै अमेरिका पछि हट्न बाध्य भयो। त्यसो हुनाले चुनौतीको सामना गर्ने मानिसहरू चाहिन्छ। त्यो हिम्मत गर्न सकियो भने बल्ल अरूको चेत खुल्छ, बुद्धि ठाउँमा आउँछ। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने विश्वको परिस्थिति सहज छैन। कुन अहिले व्यापार युद्ध बढिरहेको छ, चलिरहेको छ, कतिखेर त्यसले विश्वयुद्धको रूप लिने हो भन्न सकिँदैन। करोडौँ करोड मान्छेको ज्यान जान बेर छैन। ती सबै चुनौतीको सामना गर्ने गरी अहिले नेपालमा पनि साम्राज्यवाद विरोधी मोर्चाहरू बनिरहेका छन्, विभिन्न पार्टीहरू त्यसमा सहभागी भइरहेका छन्। तपाईँहरू पनि त्यस्ता अनेक कार्यक्रममा सहभागी पक्कै पनि हुनुभएको छ भन्ने मैले ठानेको छु। खालि अमेरिका र अरू देश बीचको सम्बन्ध मात्रै होइन, अमेरिका र युरोप बीचको सम्बन्ध पनि त्यस्तै दूरी बढ्दै गएको छ, सम्बन्ध चिसिँदै गएको छ। नाटोको के भविष्य होला भन्ने चिन्ता छाएको स्थिति छ। तर फेरि पनि त्यसलाई मिलाउँदै अनि फेरि कम्प्रोमाइज गर्दै अघि बढ्न थालेको अवस्था पनि छ। त्यसो हुनाले परिस्थितिले जबसम्म बाध्य पार्दैन कोही ठाउँमा आउनेवाला छैन। त्यसो हुनाले तपाईँहरूले जुन उत्साह देखाउँदै हुनुहुन्छ, जुन तपाईँहरूले आफ्नो सङ्कल्प अगाडि सार्दै हुनुहुन्छ, त्यसले नै तपाईँलाई सफलताको बाटोमा लान सक्दछ। त्यसो हुनाले निराश नहुनुहोस्। अहिले ल्याटिन अमेरिकाका जनताहरू हेर्नुहोस्, त्यहाँ वामपन्थीहरू एकपछि अर्को चुनाव जितिरहेका छन्। अफ्रिकाका देशहरूमा हेर्नुहोस्, वामपन्थी आन्दोलन अगाडि बढिरहेको छ। युरोपका विभिन्न देशहरूमा हेर्नुहोस्, वामपन्थी जनमत बढिरहेको छ। यो सबै कुराहरूको सिलसिलामा कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय रूपमा पनि जुन किसिमले प्रगति भइरहेको छ, यसले हामीलाई पनि उत्साहित बनाइरहेको छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीको भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ। त्यो र अन्तमा मार्क्सवादको जित हुन्छ भन्ने विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। अहिले यसै सिलसिलामा नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ, सङ्कटले ग्रस्त भएको छ। त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने र निम्न पुँजीवादी प्रवृत्ति मात्रै होइन, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिमा चुर्लुम्म डुब्ने यस्ता जुनसुकैले प्रवृत्ति बोकेका छन् भने त्यो प्रवृत्तिलाई परास्त गर्नै पर्छ र क्रान्तिकारी मार्क्सवादको दिशामा अगाडि बढ्नै पर्छ। त्यसो हुनाले पनि अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो हुनाले यो सरकारले जनताको विश्वास पनि जित्न सक्दैन र जनचाहना बमोजिम परिणाम पनि दिने कुनै पनि अवस्था छैन। त्यसो भएको हुनाले पनि हामीले यस्तो सरकार जो जनमुखी होइन, जनविरोधी हो, यस्तो सरकार जो सुशासनको पक्षधर होइन, कुशासनको पक्षपोषक हो, यस्तो सरकारलाई हामीले साथ दिने कुरै आउँदैन। यसको पतन अनिवार्य छ। खालि हामीले समय पर्खिनु पर्ने हुन्छ आत्तिनु पर्ने केही आवश्यकता छैन। अहिले जुन हिसाबले हाम्रो पार्टी अगाडि बढिरहेको छ, देशैभरि हामी जिल्लाका अधिवेशन पनि गरिरहेका छौँ, प्रदेशको अधिवेशन पनि गरिरहेका छौँ। एक दुईवटा प्रदेशमा मात्रै बाँकी छ, मधेस प्रदेशमा मात्रै बाँकी छ, अरू सबैजसो प्रदेशमा हामीले अधिवेशन गरिसकेका छौँ। जिल्ला अधिवेशन पनि धमाधम हुन थालेको छ, भइरहेको छ। बहुमत जिल्लामा सम्पन्न भइसकेको छ र विभिन्न जिल्लामा गाउँपालिका अधिवेशनहरू पनि धनुषा जिल्लाले भन्दै थियो, हामीले प्रत्येक पालिकामा जिल्ला गाउँपालिका अधिवेशन गरेका छौँ, नगरपालिका अधिवेशन गरेका छौँ, वार्ड अधिवेशन पनि गरिरहेका छौँ र त्यसै गरी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश लगायतका प्रदेशहरूले पनि धमाधम अधिवेशन सम्पन्न गर्दै अगाडि बढिरहेका छन्। त्यसो हुनाले हाम्रो पार्टीका नेता कार्यकर्ताहरू गतिशील क्रियाशील भएर लाग्नु भएको छ। जहाँसम्म अनराष्ट्रियको कुरा छ, युवा सङ्घको कुरा छ, युवा सङ्घ र अनराष्ट्रियले पनि प्रदेश प्रदेशमा आफ्नो कमिटी बनाउनु पर्छ, जिल्ला जिल्लामा कमिटी बनाउनु पर्छ, तिनीहरूको अधिवेशन पनि गर्नुपर्छ र अधिवेशन गरेर त्यसलाई क्रियाशील बनाउने काम गर्नुपर्छ। आज यहाँ काठमाडौँमा तपाईँहरूले जसरी विशेष विद्यार्थी विशेष जिल्ला कमिटीको अधिवेशन गर्ने पहल गर्नुभयो र बडो भव्य रूपमा यसलाई सम्पन्न गर्ने हिसाबले अगाडि बढिरहनु भएको छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। वास्तवमा तपाईँहरूले अझै मेहनत गर्नुभएको भए राष्ट्रिय सभागृहको पनि सिङ्गो हल टनाटन भरेर एउटा सन्देश दिन सक्नुहुन्थ्यो। तर अहिले जुन हिसाबले तपाईँहरूको यहाँ उपस्थिति देखियो, आउने दिनमा यसले झन् उत्साह बढाउनेछ। तपाईँहरूले पार्टीका दस्तावेजहरू अध्ययन गर्नुपर्छ, मार्क्सवादका दस्तावेजहरू अध्ययन गर्नुपर्छ र अध्ययन गर्ने बानी पनि विकास गर्नुपर्छ। विद्यार्थीहरू भनेका अध्ययन गर्ने पढ्ने जमात हुन्, त्यस हुनाले पढ्ने बानी बसाल्नुहोस्, पुस्तक पढ्ने बानी बसाल्नुहोस्, क्रान्तिकारी पुस्तकहरू पढ्ने बानी बसाल्नुहोस्, मार्क्सवादी साहित्यहरूदेखि लिएर क्रान्तिकारी साहित्यहरूको अध्ययन गर्नुहोस्, क्रान्तिकारी योद्धाहरूको जीवनी पढ्नुहोस्, कसरी उनीहरूले चुनौतीहरूको सामना गरेका छन्, कसरी कुनै पनि चुनौतीको सामना गर्न सकिन्छ भन्ने यस विश्वास तपाईमा जाग्न सक्दछ। तपाईँले जीवनमा कहिले पनि हरेस खानु आवश्यक छैन। जीवनमा कहिले पनि हरेस नखानुहोस्, अरूलाई पनि त्यही सन्देश पनि दिनुहोस्, परिवारलाई पनि उत्साहित गर्नुहोस्। हुन त अहिले विश्वभरिकै अवस्था भन्ने हो भने आर्थिक रूपमा निकै ठुलो सङ्कटको अवस्थाबाट विश्व गुज्रिरहेको छ। विश्वभरि नै आर्थिक मन्दी बढिरहेको छ, बेरोजगारी बढिरहेको छ र आर्थिक गतिविधिहरू सुस्त हुँदै गएको छ। यो सबैले गर्दाखेरि एउटा ठुलो समस्याबाट अहिले मानिसहरू गुज्रिरहेका छन्। यी सबैको सामना गर्ने बाहेक हाम्रो देशको सन्दर्भमा त्यो समस्याबाट पार लाउनका लागि उचित ढङ्गले अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। हाम्रो देशको कुरा गर्ने हो भने यो देश, हाम्रो देश नेपाल धेरै हिसाबले सम्पन्न देश हो। जल सम्पदाले सम्पन्न देश हो यो, प्राकृतिक सम्पदाले सम्पन्न देश हो यो, अनि जडीबुटी लगायत वन सम्पदाले सम्पन्न हो यो देश, अनि कृषि सम्पदाले पनि सम्पन्न हो यो देश। खनिजको क्षेत्रमा पनि नेपाल सम्पन्न देश हो। त्यस हुनाले नेपाल गरिब होइन। यो देशको साधन स्रोतको हामीले राम्ररी सदुपयोग गर्न सकेका छैनौँ। सरकारले सही नीति अवलम्बन नगरेको कारणले सबै क्षेत्रमा सङ्कट देखा परेको छ। नेपाल कृषि क्षेत्रमा आत्मनिर्भर हुन सक्छ, आत्मनिर्भर मात्रै होइन, कृषि उत्पादन विदेशमा निर्यात पनि गर्न सक्छ। तर त्यसको निम्ति त्यही अनुसारको सरकारले कृषिको आधुनिकीकरण गर्ने, त्यसको व्यवसायीकरण गर्ने, त्यसको यान्त्रिकीकरण गर्ने र त्यसका लागि बजारको सुव्यवस्था सुनिश्चितता गर्ने, आधुनिक बीज बिजनको व्यवस्था गर्ने, मल खादको सुनिश्चितता गर्ने अनि विज्ञान र प्रविधिको सही उपयोग गर्ने काम गर्न सकियो भने हामीले कृषिको क्षेत्रमा विदेशबाट चामल ल्याउनु पर्दैन, विदेशबाट फलफुल किन्नु पर्दैन, विदेशबाट हामीले माछा ल्याइरहनु पर्दैन, विदेशबाट हामीले दुध आयात गरिरहनु पर्दैन। यी सबै क्षेत्रमा नेपाल आत्मनिर्भर हुन सक्छ र नेपालका यी चिजहरू विदेशमा हामी निर्यात गर्न सक्छौँ। त्यस हुनाले रोजगारीको यहाँ कुनै कमी हुन सक्दैन। कृषि क्षेत्रमा मात्रै होइन, जलविद्युतको विकास गरियो भने त्यही बिक्री गरेर भए पनि नेपाल सम्पन्न हुन सक्छ। जडीबुटीको राम्ररी सम्वर्धन प्रवर्धन गर्ने हो भने हामी धेरै औषधिहरू उत्पादन गर्न सक्छौँ र विदेशमा निर्यात गर्न सक्छौँ। अहिले दैलेखमा खनिज पदार्थको बारेमा अन्वेषण भइरहेको छ। त्यस्तै अनेक ठाउँहरूमा पनि अनेक धातुहरू हाम्रो भुइँमुनि भूगर्भमा अवस्थित रहेको छ। यो सबैलाई राम्ररी प्रयोग गर्ने हो भने विदेशी पुँजी पनि नेपालमा आउन सक्छ, राष्ट्रिय पुँजी पनि यसमा प्रयोग हुन सक्छ, रोजगारी नै रोजगारी प्राप्त हुनेछ, शिक्षाको त्यतिकै विकास हुन सक्दछ, प्राविधिक जनशक्तिको हामी विकास गर्न सक्छौँ। त्यसो भएको हुनाले पनि सम्भावनै सम्भावना भएको यो देश नेपाल भएको हुनाले पनि हामीले सही नीति लिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हो विद्यार्थी साथीहरू, यी सबै कुराहरूको सन्दर्भमा पनि तपाईहरुले आफूलाई योग्य बनाउनु पर्छ, आफूलाई सक्षम बनाउनु पर्छ। सिपले पनि युक्त, ज्ञानले पनि युक्त, बुद्धिले पनि युक्त। अस्ति भर्खरै एसईको एक्जामिनेसन पुरा सम्पन्न भयो, त्यसको रिजल्ट पनि बाहिर आयो। रिजल्टमा तुलनात्मक रूपमा राम्रो रिजल्ट भयो भने पनि सुनियो। अनि कतिपयले जेपिएसमा 4 नम्बरभन्दा बढी, अझ अधिकांशले मेजोरिटीले राम्रै नम्बर ल्याएर पनि सफलता हासिल गरे भन्ने कुरा सुनियो। तपाईहरूमध्ये जसले सफलता हासिल गर्नुभएको छ या तपाईहरूका आफ्नो चिनेका जानेका भाइ बहिनीहरूले सफलता हासिल गर्नुभएको छ, ती सबैलाई म बधाई दिन चाहन्छु। अरू पनि परीक्षामा तपाईहरू जो जो उत्तीर्ण हुनुभएको छ, तयारीमा जुट्नु भएको छ, सफल भएकोलाई बधाई अनि तयारी गरिरहेकोलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। र आफ्नो आफ्नो योग्यता पनि बढाउनुहोस्, व्यक्तित्व पनि अगाडि सार्नुहोस्, समाजको निम्ति पनि समर्पित हुनुहोस्, पार्टीको निम्ति पनि समर्पित हुनुहोस् र यो जीवन राष्ट्रको निम्ति समर्पित गर्ने, समाजको निम्ति समर्पित गर्ने, जनताको निम्ति समर्पित गर्ने यो उद्देश्य राखेर, पवित्र भावना राखेर अगाडि बढ्नुहोस् भन्ने तपाईहरुमा यो भावना व्यक्त गर्दै तपाईहरुको यो अधिवेशन सबै हिसाबले सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।